म तपाईँलाई हामी विश्वासीले गर्न नहुने चारवटा गलत काम अथवा गर्न नहुने चारवटा गल्तीहरूको विषयमा बताउँछु। त्यो हामीले गर्न हुँदैन। चारवटा गल्ती हाम्रो जीवनबाट हुनु हुँदैन। त्यो कुराहरूमा तपाईँलाई आज अलिकति सिकाउँछु अनि ध्यान दिएर सुन्नुहोला। यदि यो गल्ती गर्नको कारणले नि तपाईँको जीवनमा ब्लेसिङ रोकिएको पहिलो कुरा है। अब के गल्ती हामीले गर्दो रहेछौँ त? हामी भन्छौँ खालि प्रभु किन मेरो जीवनमा, पास्टरमा किन, पास्टरमा किन? आज तपाईँको किनको जवाब लिएर आएको छु मैले। किनको जवाब, किन उत्तर आउन्न, किन काम ढिलो हुन्छ, किन चाहिँ ऊ हुन्छ। सुन्नुहोस् है, चारवटा कुरा आज म तपाईँलाई त्यस्तो बताउँछु। यदि यो चारवटा कुरा तपाईँले आजदेखि पालना गर्नुभयो भने र यो गल्ती अब तपाईँले दोहोऱ्याउनु भएन भने तपाईँको जीवन आशिषित हुनबाट कसैले पनि छेक्न सक्दैन। आमेन। हो, त्यही कारण ध्यान दिनुहोस्। पहिलो कुरा आज हामी विश्वासीले नगर्ने पहिलो कुरा के हो त? गर्न नहुने गल्ती। हामीले के गर्छौँ भन्दा आत्मा बचाउनतिर हामी गइरहेको हुँदैनौँ क्या। हामीले हमेसा यो गल्ती गर्छौँ, आत्मा बचाउने काममा ध्यान नदिने। तपाईँले आत्मा बचाउनमा ध्यान नदिएर गल्ती गर्दै हुनुहुन्छ मेरो प्रियहरू। बरु आत्मा मार्ने तर बचाउन्न भनेर हामी आत्मा बचाउनतिर लाउँदैनौँ। यो एउटा गल्ती हो तपाईँको जीवनबाट। तपाईँले भन्नुहुन्छ मैले प्रार्थनाको उत्तर पाएन, फलानु र ढिम्कानु भन्न भन्दा हामी आत्मा बचाउनतिर जानुपर्छ। सुन्नुहोस् है, अब आत्मा बचाउने तरिका के हो त? पहिलो कुरा हामीले मण्डलीबाटै सिक्ने हो आत्मा बचाउन। पहिलो कुरा हामीले के गर्ने भन्दा मण्डलीकै आत्मा हामीले पहिला सेभ गर्नु पर्यो। तपाईँले यदि मण्डलीको आत्मालाई सेभ गर्न जान्नु भएन भने सकिन्छ। अब कसरी सेभ हुन्छ भन्दा पहिलो कुरा सुन्नुहोस् है, मण्डलीमा जब हामी आउँछौँ, हामीले मण्डलीलाई चाहिँ मण्डलीमा भएका विश्वासीहरूलाई एक दुसरालाई भनौँ न अब उत्साहका कुराहरू गरेर, राम्रा राम्रा कुराहरू गरेर, कुरो नकाटिकन भन्छ नि, कुरो काट्ने क्या, त्यो भनेको आत्मा मारेको वास्तवमा। तपाईँले फलाना त यस्तो ढिम्काना त यस्तो भन्नुभयो भने त्यो व्यक्तिले एक दिन सुन्यो भने कति नराम्रो फिल हुन्छ उसलाई। त्यसको कारणले गर्दा ऊ मण्डली पनि आउन खोज्दैन। फलाना विश्वासी यस्तो रहेछ यार, त्यो त यस्तो, त्यो त यो रहेछ, त्यो त त्यो रहेछ, फलाना रहेछ, ढिम्काना रहेछ भन्नुभयो भने तपाईँले आत्मा मार्नुभएको कुरा हो वास्तवमा। अनि यो गल्ती तपाईँले आफ्नो लाइफमा भुलेर पनि गर्नु हुँदैन। तपाईँ त आत्मा बचाउनतिर लाउनु पर्यो। तर आज हामीले गल्ती गरेर आउँछौँ, आत्मा बचाउनतिर हामी लगाइरहँदैनौँ। अझै यहाँ कतिजना हुनुहुन्छ मलाई थाहा छैन तपाईँहरूमध्ये कतिजना, तर तपाईँले कतिवटा आत्मा बचाउनु भयो अहिलेसम्म? त्यो कुरामा हामीले ध्यान, बाइबलले क्लियर गर्छ। हामीले एकचोटि पढ्नुहोस् त, दानियलको पुस्तक हामी 12 अध्यायमा जाउँ, 3 पद एकजनाले चर्को स्वरमा पढिदिनुहोस् त। सम्भव भए बाइबल पढ्नेले माइकमा पढ्दा राम्रो है, किन भन्दा आवाज सुनिँदैन मिक्सरमा। त्यही कारणले दानियलको पुस्तक 12 अध्यायको 3 पद एकचोटि हामी हेर्नेछौँ, एकजनाले पढ्नुहोस्। दानियल 12 अध्यायको 3 पद हेर्नुहोस् त्यहाँनिर के छ। म तपाईँलाई सिकाउँदैछु है, तपाईँले आत्मा बचाउनुपर्छ भन्ने विषयमा है। तपाईँले आत्मा नबचाएर गल्ती गर्दै हुनुहुन्छ भन्ने कुरो है। यो गल्ती हामीले गर्न भएन, आत्मा मार्ने काम गर्न भएन, आत्मा बचाउने काम गर्नु पर्यो। आत्मा नबचाउनु पनि एक किसिमको गल्ती हो, हामीलाई थाहै रहन्न। चाहिँ पढ्नुहोस् एकजनाले, हेर्नुहोस् है त। बुद्धिमानहरू आकाशका चमक जस्तै धेरैलाई धार्मिकतामा डोराउनेहरू चाहिँ, ल सुन्नुहोस् है, धेरै मानिसहरूलाई धार्मिकतामा डोराउनेहरू चाहिँ
जस्तै सदा सर्वदा
ताराहरू जस्तै सदा सर्वदा चम्किरहन्छन् अरे। आमेन। अब सुन्नुहोस् है त, वचनले भन्न खोजेको कुरा, धेरैजना धार्मिकताको जो धेरैजना मान्छे चाहिँ धार्मिकतामा डोराउँछ नि, धार्मिकतामा डोराउनु भनेको आत्मा बचाउनु हो। धार्मिकतामा डोराउनु भनेको के हो रे? आत्मा बचाउनु हो। तपाईँले आत्मालाई बचाउनु भन्दा ऊ धार्मिकतामा डोरिन्छ नि त, हो कि होइन भन्नुहोस् न। त्यो कारणले बाइबलले भन्छ धेरैजनालाई धार्मिकतामा डोराउने व्यक्तिहरू चाहिँ तारा झैँ चम्किन्छ अरे क्या। तपाईँ यदि आत्मा बचाउने व्यक्ति हो भने नि तपाईँको जीवन तारा झैँ चम्किन्छ अरे। अनि आज किन तपाईँको जीवन तारा झैँ चम्किरहेको छैन? आज किन तपाईँ चाहिँ त्यति आशिषलाई देखिरहनु भएको छैन भन्दा आत्मा बचाउने काम नगरेको भएर मेरो प्रियहरू। जब हामीले आत्मा बचाउँछौँ नि, आत्मा बचाउनु भनेको तारा झैँ चम्किनु रहेछ कि वास्तवमा। आमेन। अहिले भन्दा 3-4 वर्ष अगाडि मेरो जीवन हेर्नुभयो भने बा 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 बा, बेकारको जीवन, बेकारको जीवन। 4-5 वर्ष अगाडि मलाई मान्छेले दिए खाने, नदिए म खान नसक्ने अवस्था, त्यस्तो मेरो जीवन थियो। तर मैले भने प्रभु होइन, म तपाईँको सेवा गर्न तयार छु, म आत्मा बचाउँछु अब भनेर आत्मा बचाउनतिर लाग्यो। हेर्नु त, आज तपाईँ सबै आत्मा त हो, तपाईँ सबैलाई हामीले बचाएको छौँ त। त्यो कारणले परमेश्वरले हामीलाई 3-4 वर्षमै साँच्चै नै तारा चाहिँ चम्काउन सुरु गरिसक्नु भएको छ। आमेन। भनेपछि आत्मा बचाउनु भनेको के रहेछ भन्दा आफ्नो जीवनलाई तारा चाहिँ चम्काउनु रहेछ क्या। अर्को साथलाई कोटाएर भन्नुहोस् त, आत्मा बचाऊ है। आज अर्को भन्नुहोस् न, आत्मा बचाऊ है, तारा चाहिँ चम्किनेछौ। आमेन। आत्मा बचाउनु भनेको तारा चाहिँ चम्किनु रहेछ। अब तपाईँले निर्णय गर्नुहोस्, यो वर्षमा थोरै भनेको पनि 2-3 आत्मा त बचाउँछु बचाउँछु, ल्याउँछु ल्याउँछु। किन भन्दा आत्मा बचायौँ भने हामी चम्किने रहेछौँ वास्तवमा। आत्मा बचायौँ भने हाम्रो जीवन त आमामामा आशिषित हुँदो रहेछ कि यसको अर्थ। त्यो कारणले आजदेखि तपाईँ आत्मा बचाउनतिर लाउनुहोस्, आत्मा मार्नतिर नलाउनुहोस्। सुन्नुहोस् है, आत्मा बचाउनु भयो भने तारा चाहिँ चम्किनुहुन्छ, तर आत्मा मार्नुभयो भने कालो अन्धकार जस्तो बन्नुहुन्छ। फेरि चम्किने होइन, अब अन्धकार हुन्छ फेरि। त्यो कारणले तपाईँ यदि चम्किन चाहनुहुन्छ भने के गर्नुपर्ने रहेछ त? आत्मा बचाउने काम गर्नुपर्ने रहेछ। अब आत्मा बचाउनको लागि तपाईँ अगाडि सर्नु।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो जुन स्क्रिनमा नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यदि तपाईँको प्रार्थना विषय केही छ भने तपाईँ हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि अर्को कुरा मेरो प्रियहरू, यदि तपाईँ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ, हामी जमिन लिएर पोखरामा चर्च बनाउने योजनामा छ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने यो नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँ चर्च भवनको लागि आफ्नो हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले आफ्नो बिउ बेटी, आफ्नो दशंशहरू पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारण हृदय खोल्नु होला प्रभुको राज्यको लागि। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आफ्नो प्रार्थना विषय पठाउन नबिर्सनु होला यो वाट्सएप नम्बरमा। जय मसीह।
सुन्नुहोस् है, अब आत्मा बचाउनलाई के गर्ने त? दोस्रो कुरा विश्वासीले के गर्दैन त? दोस्रो गल्ती विश्वासीले गर्ने भनेको सुसमाचार नसुनाउने क्या। तपाईँले सुसमाचार नसुनाउनु भनेको एक किसिमको गल्ती तपाईँले गर्दै हुनुहुन्छ। आत्मा बचाउनको लागि सुसमाचार सुनाउन जरुरी नै हुन्छ। यदि आत्मा बचाउन चाहनुहुन्छ भने तपाईँको जीवनबाट सुसमाचार निस्किनुपर्छ। सुसमाचार भनेको के हो त वास्तवमा? कसैलाई थाहा? अब एकचोटि भनिदिनुहोस् त कसैले, सुसमाचार भनेको के हो? शुभ सन्देश, राम्रो कुरा। राम्रो कुरा के हो त? तपाईँको र मेरो पापको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। तपाईँको र मेरो दुःख कष्टलाई, पापलाई, श्रापलाई, रोग बिमारी समस्यादेखि लिएर सबै कुराको मूल्य चुकाएर क्रुसमा गएर मरेर गाडिएर तेस्रो दिनमा बौरी उठेर जीवित भएर तपाईँलाई र मलाई आजाद गर्नुभएको छ येशूको नाममा। आमेन। यही हो सुसमाचार। अन्त कति मानिसहरू पापमा मरिरहेछन्, कति मानिसहरू चाहिँ दायाँ बायाँ भइरहेछन्। बाइबलले हामीलाई के सिकाउँछ एकचोटि पढाउँ त। मर्कुसको पुस्तक हामी 16:15 पद पढ्नेछौँ। एकजनाले नर्मल्ली पढ्दा नि हुन्छ है, मै गरिदिन्छु। एकजनाले पढिदिनुहोस् त मत्तीको पुस्तक 16:15। के अरे मर्कुस, सरी, मर्कुस 16:15 एकजनाले पढ्नुहोस् त। हेर्छ त के लेखेको छ? परमेश्वरले हामीलाई दिएको यो आज्ञा हो क्या, हामीले त नटेरे अब के हो है, अलिकति यसो हेरौँ त। पढ्नुहोस् त एकजनाले, जसले भेटाउनु भयो पढिदिनुहोस् त, अनि म यो गर्छु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। सारा संसारमा गएर हामीले के गर्नुपर्ने छ भन्दा सुसमाचार प्रचार गर्नुपर्ने छ। अब भोलि क्रुसेड छ हाम्रो, कतिजनाले प्रचार गर्नुभएको छ, कतिजनाले आत्मा बचाउनको लागि टार्गेट हेर्दै हुनुहुन्छ। हामी कतिपटक विश्वासीलाई मात्रै टार्गेट हेरेर हुन्छ, विश्वासी त आउँछ त नि, जो दुःखमा छ, जसको शरीरमा बिमारी छ, जो चाहिँ आजाद हुन सकिरहेको छैन, जो बन्धनमा छ, जो श्राप मुनि छ, उनीहरूलाई पनि गएर सुसमाचार सुनाएर ल है आउनु है क्रुसेडमा तपाईँलाई स्वागत छ, त्यो दिन स्पेसल्ली बिमारीहरूको लागि फलाना ढिस्कानको लागि प्रार्थना हुन्छ, तपाईँ आउनुहोस् भनेर उनीहरूलाई चाहिँ सुसमाचार सुनाउने एउटा मौका हो यो क्रुसेड भनेको। यो चङ्गाई सभा भनेको विश्वासीहरूलाई पनि हो, नभएको होइन, तर अरू अरू जो बिमारीमा हुनुहुन्छ उहाँहरूको लागि पनि हो। उहाँहरू आएर चङ्गाई हुनुभयो भने त अनि आत्मा बाँचेन। अनि चाहिँ आत्मा बचाउनको लागि हामीले के गर्नुपर्ने, सुसमाचार पनि सुनाउने काम हाम्रो जीवनबाट हामीले गर्नुपर्ने रहेछ क्या। बाइबलले भन्छ जाओ सबै जातिकालाई सुसमाचार सुनाओ, संसारभरि पृथ्वीभरि सुसमाचार सुनाओ भन्छ। अनि आज हामीले सुसमाचार सुनाएको सुनाएनौँ त? आज हामी कतिपटक सुसमाचार सुनाइरह हुँदैनौँ। तर एउटा कुरा म तपाईँलाई भन्छु, सुसमाचार नि तपाईँले सुनाउनु भनेको एउटा हतियार हो तपाईँको लागि। त्यो चाहिँ शैतानलाई हराउने हतियार पनि हो। सुसमाचारको जुत्ता लाउने पनि भन्छ। तपाईँले एफिसीको पुस्तक 6 अध्याय पढ्नुभयो भने त्यहाँ शैतानको विरोधमा बनाएका हतियारहरूमध्ये यो सुसमाचार पनि एउटा पर्छ। त्यो भनेको के भन्दा दुष्ट आत्मालाई हामीले अट्याक गर्ने एउटा हामीसँग हतियार हुन्छ कि सुसमाचार सुनाउनु भनेको। तपाईँ यदि आत्मा बचाउनको पछि भाग्नु भएन, सुसमाचार सुनाउनु भएन भने के हुन्छ भन्दा तपाईँले सोचे जस्तो हुन्छ, चङ्गाई पाउनुहुन्छ, छुटकारा नै पाउनुहुन्छ, बन्धन तोडिन्छ, हुन्छ, धेरै कुराहरू हुन्छ। तर जुन मेन प्लानिङको लागि तपाईँ बोलाउनु भयो त्यो प्लान तपाईँको जीवनमा सक्सेस हुन नसक्छ। तपाईँले हेर्नुभयो भने इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्न मात्रै खोज्नु भएको थियो र थिएन नि त। उहाँले के गर्नुभयो भन्दा दुध र मह बग्ने देशमा पनि लाने प्लानिङ गर्नुभएको थियो क्या। त्यो दुध र मह बग्ने देशमा लाने प्लानिङ परमेश्वरको हो, तपाईँको लाइफमा क्यान्सल हुन्छ क्या कुरो त्यो। अर्को साथीलाई कोटाएर भन्नुहोस् त, सुसमाचार सुनाऊ है, आत्मा बचाऊ है। आमेन। आत्मा बचाउनतिर लाउनु पर्यो, सुसमाचार सुनाउनतिर लानु पर्यो। आज कति हामी चाहिँ सुसमाचार सुनाउन, आत्मा बचाउन हामीलाई मतलबै छैन। हामीलाई एउटा कुराको मतलब छ, आफू चर्चमा आऊ, प्रार्थना गर, पास्टरले ले ह्यान्ड गरिदिनुहुन्छ अनि घर जाऊ है। गवाई प्रकट भएन, गवाई पनि नभन। मलाई थाहा धेरैले गवाई नै सेयर गर्नुहुन्न। गवाई प्रकट हुन्छ, गवाई पनि नबाँड, गर्न के आएको त है, कमसेकम गवाई बाँड ताकि अर्को बिमारी हुन सकोस्। त्यो गवाई बाँड्नु भनेको नि एक किसिमको सुसमाचार सुनाउनु नै हो। म तपाईँलाई भन्छु, तपाईँको जीवनमा गवाई प्रकट भएर कोही तपाईँले गवाई बाँड्दै गर्दा भर्खरै कोही नयाँ मान्छे आउनुभयो चर्चमा भने उहाँलाई के हुन्छ त, ओहो यहाँ त प्रभुको काम हुँदो रहेछ। ओहो, तपाईँ आत्मा बचाउनु भयो, तपाईँले सुसमाचार सुनाउनु भयो क्या। तपाईँको गवाई बाँड्नु भनेको नि वास्तवमा तपाईँले सुसमाचार सुनाउनु रहेछ। यसको मतलब किन पछि हट्नुहुन्छ त फेरि गवाई बाँड्नलाई? तपाईँको गवाईले मानिसहरूलाई दबाई हुन्छ वास्तवमा, थाहा तपाईँहरूलाई। अनि हामी आत्मा बचाउनुको पछि होइन, तर आत्मा मार्नको पछि भाग्यो भने त सकिएन है। अब सुन्नुहोस् है, एक ठाउँमा एउटा तपाईँलाई उदाहरण दिएर भन्छु। एक ठाउँमा एकजना पास्टर मजाले जोस गरेर, जोस र जाँगर गरेर म चाहिँ आत्मा बचाउनतिर लाउँछु, म सुसमाचार सुनाउँछु, मेरो प्राणै गए तापनि म मेरो भेडाहरूलाई छोड्दिनँ भनेर त्यो पास्टर चाहिँ दिन रात प्रभु अनि प्रभु प्रभु भनेर प्रभुको पछि पछि हिँड्ने अरे क्या। कहिले कहाँ पुग्ने, कहिले कहाँ पुग्ने, कहिले कहाँ पुग्ने। अनि फाइनली उहाँले एक ठाउँमा परमेश्वरले भनेको भएर मण्डली सुरु गर्नुभएछ। अनि त्यहाँ मण्डली सुरु गर्दा, पास्टरले मण्डली सुरु गर्दा त्यहाँनिर आज एउटा, भोलि एउटा, पर्सि एउटा गरेर विश्वासीहरू टन्नै आउन थाल्नुभएछ। उहाँ धेरै फास्टिङ प्रेयर गर्ने, रात रात प्रार्थना गर्ने है, एकदम प्रार्थनाको योद्धा भएर अगाडि बढ्दै हुनुहुन्थ्यो क्या। सुन्नुहोस् है ध्यान दिएर। अगाडि बढ्दै गर्दा बढ्दै गर्दा बढ्दै गर्दा शैतानले चाहिँ उहाँलाई अट्याक गर्न खोज्यो। एकचोटि अट्याक गर्यो, दुईचोटि अट्याक गर्यो, तिनचोटि अट्याक गर्यो, तर उहाँ पछि हट्नु भएन। उहाँले भन्नुभयो, अह, म अगाडि बढे त बढे, दुष्ट आत्मा तैँले केही पनि गर्न सक्दैनस् भनेर बढी प्रार्थना गर्ने, विश्वासीहरूको लागि बढी प्रार्थना गर्ने समर्पित पास्टर क्या। सुन्नुहोस् है, एक दिन के भन्छ भन्दा अब पास्टरले बिचरा विश्वासीको लागि दिनरात मेहनत गर्ने, दिनरात प्रार्थना गर्ने, जे परे पनि पास्टर अगाडि, पास्टर अगाडि, विश्वासीहरूलाई चाहिँ 7 दिन अगाडि पनि गर्दा गर्दा विश्वासीहरू नै मिलेर पास्टरको चाहिँ विरोध गर्न थालेछन्। भित्र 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 चाहिँ विरोध क्या।
अब पास्टरलाई डाइरेक्ट नभन्ने, तर भित्रभित्र पास्टरको कुरा गर्ने, ए हाम्रो पास्टर बाबु त फलानु, हाम्रो पास्टर बाबु त ढिम्कानु, ए यस्ता पास्टर त जति नै हुन्छन् भनेर पास्टरलाई बिचरा धेरै नराम्रो कुराहरू गर्नेछ। ध्यान दिएर सुन्नुहोस् है, गच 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 नगर्नुहोस् है, गच गच ऊ बाहिर ढोका खुल्ला छ, जान सक्नुहुन्छ। वचनको बेला एकदम साइलेन्ट हुनुपर्छ। आडा कसैले वचन के अरे भनेर कोट्यायो भने तपाईँ हेर्दैन, हेर्नुहोस्। अब छिटै म प्रोजेक्टर ल्याउँछु, जुन वचन पनि सिधै यहाँ प्रोजेक्टरमा आउँछ, त्यहाँ हेर्ने। आडाको साथीलाई कोट्याउने होइन। अब मलाई डिस्टर्ब नगर, आडाको साथीलाई कोट्याएर हुनुहोस् त, मलाई डिस्टर्ब नगर, म वचन सुन्दैछु। हो, सुन त, सुन त, वचन के थियो रे? आडाको साथीलाई कोट्याएर डिस्टर्ब गरेर चुप लाएर बस्ने, जेसुकै भन्नुहोस्। किन भन्दा कतिपल्ट के हुन्छ भन्दा आत्मामा गइरह्यो भने, प्रकाशनमा गइरह्यो भने ठ्याक्क बिचमा कोही बोल्दैन नि के भनेको थियो अरे भनेर दिमागबाट निस्किन्छ फेरि। अनि वचन बोल्न गाह्रो हुन्छ। भाषावाला पनि त्यस्तो हुन्छ र भन्नु होला, तपाईँलाई हुन्छ, मलाई हुन्न, म मान्छे होइन र, म के स्वर्गबाट स्पेसली झरेको थोडी हो, आमाको गर्भमै बसेर निस्किया हो म, हो कि होइन? हो, त्यो कारणले अब तपाईँ वचन बोल्दै गर्दा कसैले कोटाइदियो जस्तो सुन त डिस्टर्ब गरेर तपाईँलाई पनि डिस्टर्ब हुन्छ। तयारी गरेर आउनुहुन्छ, सबै बिर्सिनुहुन्छ। म त तयार पनि गर्दिनँ, सिधै प्रकाश भन्नु। त्यो कारण मैले भन्न खोजेको कुरा ध्यान दिनुहोस् वचनमा है। मैले भन्न खोजेको कुरा के छ भन्दा हामी अनि त्यो दिन के भयो भन्नुहुन्छ भने पास्टरको कुरा गर्न थाल्यो। बिचरा पास्टर दिनरात मेहनत गरे विश्वासीलाई, प्रार्थना गरे, के चाहियो भने ल है ल है ल है ल है भनेर चाहिँ एकदम अस्ति एउटा कुरा आयो के, मैले अलिकति मेरो कुरो घुसाएँ है, माइन्ड नगर्नुहोस्। अनि मैले सेवादारहरूलाई राखेँ, अनि मैले सोधेँ तपाईँहरूको के कम्प्लेन छ म प्रति, लगभग 3 वर्ष सेवकाई भयो, के कम्प्लेन छ म प्रति, मबाट केही गल्ती छ अथवा मैले केही नराम्रो गरेको छु अथवा मण्डलीमा केही खाँचो छ भने मैले पुरा नगरे भए अथवा मबाट केही घटी कमी छ भनेर भन्दा कसैले पनि छैन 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 भने एकजना सेवादारले खतरा जवाब दिनुभयो। एकछिन सुनेर म दङ्ग परेँ। अनि मलाई कस्तो भित्र अर्कै फिल आयो। उहाँले मलाई के भन्नुभयो भन्दा, पास्टर बा, यो मण्डलीलाई के खाँचो छ, यो मण्डलीलाई के गर्नुपर्छ, यो मण्डलीलाई कसरी डराउनु पर्छ, यो मण्डलीलाई कुन बेला कहाँ के चाहिन्छ भनेर सबै कुराको व्यवस्था हामीले भन्नुभन्दा अगाडि नै तपाईँले ल्याइसक्नुहुन्छ। तपाईँको के कम्प्लेन गर्ने त नि? हामीले गर्नुभन्दा अगाडि तपाईँले गरिसक्नुहुन्छ, हामीले के कम्प्लेन गर्ने त नि? तपाईँ जस्तो असल गोठालो पाउनु भनेको त हाम्रो लागि त धेरै ठुलो कुरा हो भनेर उहाँले भन्दा मेरो हृदयभित्र त कस्तो फिल भएको मलाई, वाह, सेम यस्तै यस्तै यसरी नै त्यो पास्टर पनि के थियो भन्दा समर्पित भएर एकदमै विश्वासीहरूलाई कसरी हुन्छ सहज गर्ने, विश्वासीहरूलाई कसरी हुन्छ सजिलो होस् भनेर गर्ने। हिजो यहाँ हाम्रो यहाँ एसी चलिरहेको थिएन, शुक्रबारको मिटिङ थियो, त्यसपछि यहाँ विशालहरू गीत सिक्नलाई आए। आमामा गर्मी भएर पास्टरमा एसी अन गर्नुपर्ने हो भनेर मलाई फोन गरेर आएको थिएँ। मैले भने अहिले त्यहाँ रिमोट त्यो त छैन होला, म त घर छैन बाहिर छु भनेको, हे तेरो टेन्सन भयो भनेर साह्रै गर्मी भनेर बाहिर गएर सिकिरहेको थिएँ। भन्न खोजेको टाइममा व्यवस्था गरियो नि त। त्यस्तै जस्तो उहाँ पास्टर पनि जे कुरा पनि ट्याक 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 गर्ने कि विश्वासीलाई भनेर। तर विश्वासीहरू के गर्नु हुँदो रहेछ भन्दा भित्रभित्र कुरा काट्ने क्या, भित्रभित्र कुरा काट्ने। अब भित्रभित्र भित्रभित्र कुरा काटे पछाडि के भयो भन्दा पास्टरलाई एक दिन सुन्नमा आयो, प्रभुले नि अब हे विश्वासीहरूले तेरो कुराहरू काट्दैछन्, अलि होस हुनुपर्छ है त, हुन्छ प्रभु म सम्हालिन्छु भनेर उहाँले भन्नुभयो। तर गर्दा गर्दा आज एउटाले काट्छ, भोलि एउटाले काट्छ, ए यो पास्टर बा त के हो, खालि दे मात्रै भन्छ भन्ने, यो पास्टर बा त के हो, ए तिमीहरूको रोग सोग अब येशूको नाममा गयो भन्छ, खै गएको सएको छैन, यो पास्टर बा ढोङ्गी रहेछ, यो पास्टर बा भन्ने मात्रै रहेछ, ए रातभरि प्रार्थना गर्छु भन्छ, खै प्रार्थना गरेको के भयो त यहाँ भनेर अनेक थरी के के हो के साथ दिने ठाउँमा है अनेक थरी के के हो के के हो के के हो के के भन्न थालेछ। अनि आज एकजना विश्वासी, भोलि एकजना विश्वासी, पर्सि एकजना विश्वासी गर्दा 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 प्रायः सबै विश्वासीहरूले चाहिँ उटुङ पुटुङ भन्ने, कहिले के भनेका छन्, कहिले के भनेका छन्, कहिले के भनेका छन् गर्दा बिचरा यति समर्पित भएर अगाडि बढेको पास्टर के हो थाहा तपाईँलाई? एक दिन विश्वासीको कुरो सुन्दा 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 बसेर सोच्न थाल्नुभएछ। बसेर के सोच्न थाल्नुभएछ भन्दा मैले के गलत गरेँ, मैले के नराम्रो गरेँ भनेर सोच्दा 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 उहाँले फलानु विश्वासीले यस्तो, सबै विश्वासीको कुरो सुन्नुभयो, यसले यस्तो, उसले उस्तो, उसले यस्तो।
भन्दा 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 लास्टमा उहाँलाई मनमा के भयो भन्दा, मैले यत्रो गरेको छु विश्वासीको लागि, यत्रो प्रार्थना, यत्रो चाहिँ बुहारी आफू नखाई नखाई बसेर जे भने त्यही भनेर चर्चमा बस भने बस हालिदिएँ, म मेरो आफ्नो, म आफू चाहिँ साइकलमा गइरहेको छु, तर विश्वासीले भनेर बस हालिदिएँ। आज मलाई यस्तो भन्ने मेरो भयो भएका सुन जम्मै बेचिदिएँ, मेरो जमिन बेचेर चर्चमा खाना के होला भनेर लास्टमा उहाँले चाहिँ अब प्रभु मलाई माफ गर्नुहोस्, विश्वासीको कुरो सुनेर मेरो दिमाग चाटियो, अब चाहिँ म सेवा गर्न सक्दिनँ भनेर उसले हात उचालिदियो। उसले हात उचालेपछि के भयो भन्दा परमेश्वरले एकदम शक्तिशाली रूपमा उसलाई चलाउँदै हुनुहुन्थ्यो, तर उसले हात झिके पछाडि आत्माहरू बाँच्दैनन्। त्यसपछि आत्माहरू भएका आत्मा पनि कता एक दुसरालाई उ गर्दै ए भन्दै झन् भएका आत्मा नि मर्न थाले। सुसमाचार सुनाउने काम भएन। लास्टमा झन् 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 गलत भएर विश्वासी विश्वासी त्यसै खत्तम भए, पास्टर पास्टर त्यसै खत्तम। किन भन्दा के भयो भन्दा त्यहाँनिर आत्मा बचाउने काम त्यहाँनिर भएन, तर आत्मालाई झन् त्यो उत्साह भएर बढिरहेको आत्मालाई पनि मार्ने काम भयो। गल्ती यहाँ विश्वासीको भयो, पास्टरको भन्दा नि। किन भन्दा विश्वासीले सपोर्ट गरिदिएन पास्टरलाई। पास्टरको आत्मा बाँचेर अरूलाई बचाउँदै थियो, तर ती बचाउने आत्माले के गर्यो भन्दा जसले बचाएको थियो उसैलाई मारिदिए क्या। लास्टमा धोती न टुप्पी भन्छ नि, लास्टमा केही न कासको भयो। विश्वासी पनि हिँड बिना सब संसारतिर कता हो के हो, पास्टर पनि डामाडोल। लास्टमा मण्डली पनि भड्क्यो, सबै कुरा जिरो भयो, आत्मा मर्ने काम भयो। अब अन्तिम दिनमा के होला त तिनीहरूको हालत? त्यो कारणले मैले भन्न खोजेको कुरा, हामीले आत्मा बचाउने काम चाहिँ गर्नुपर्छ। यदि तपाईँले वरिपरि, अब मैले भन्न खोजेको हाम्रो चर्चमा मात्रै होइन, तर अरू चर्चको विश्वासीहरूले पनि दायाँ बायाँ कुरा गर्दैछन् भने तपाईँले भनिहाल्नुपर्छ, के बकवास कुरा गरेको तिम्रो यहाँ अगाडि बसेर, फलाना विश्वासी यस्तो, ढिस्काना यस्तो विश्वासी, तिमीलाई लाज लाउन्न? यही हो तिमीले सिकेको चर्चमा? पास्टरको दोष हुँदैन है, पास्टरले त राम्रै कुरो सिकाउनुहुन्छ, विश्वासीले नटेर्ने हो कि कतिपल्ट। यही हो तिमीले सिकेको चर्चमा? आत्मा बचाउने ठाउँमा यहाँ बसेर झन् जस्तै उदाहरणलाई कुनै ए र बी भन्ने व्यक्ति बसेर सीको कुरा काट्दैछन् भने डीले सुन्यो भने डीले भनिदिन पर्यो क्या, ए र बी किन तिमीले सीको कुरा काट्यौ भनेर। यदि भनेनन् के हुन्छ भन्दा त्यो ए र बी बाँचेको होइन, त्यो ए र बी त मरिरहेछन् वास्तवमा। डी व्यक्तिले सुनेको छैन, डी व्यक्तिले ए र बीलाई बचाउनको लागि भन्न पर्यो, यो कुरो काट्ने काम राम्रो होइन, यो नराम्रो काम तिमीले गर्दैछौ यो राम्रो होइन, तपाईँले बचाउने काम गर्नु पर्यो। उल्टो डी पनि गएर हो त नि तिनीहरू त भन्न थाल्नु भने त के भयो भन्दा ए बी डी दुई तिनजनै मर्ने भए, आत्मा मर्ने काम भयो, त्यहाँ बाँच्ने काम भएन। अनि यस्तै यस्तै कारणले गर्दाखेरि मण्डली पनि भाम्डिन्छ मेरो प्रियहरू। यस्तै यस्तै कारणले गर्दाखेरि आज विश्वासीमा एकता हुँदैन। यस्तै यस्तै कारणले गर्दाखेरि विश्वासी आज एउटै मन गरेर हिँड्न सकिरहेको हुँदैन क्या। त्यो कारणले आत्मा बचाउनको लागि हामीले के गर्नु पर्यो भन्दा नेगेटिभ कुरा हुने बित्तिकै तपाईँले त्यो उतिखेरै स्टप गर्नु पर्यो। कहाँ मभन्दा ठुलो हुनुहुन्छ, बोल्ने कुरो हुँदैन भन्नुभयो भने तपाईँले आत्मा मारिराख्नु भएको छ। तपाईँले आत्मा मार्नु भयो भने तपाईँको जीवनमा फल आउँछ त? आउँदैन। अनि फलको आशा गरेर क्यार नि हो र? छ नि, ल्याउने छ रमाउँदै कामको पुरो फल, फलको आशा राख्दै ल्याउने छौ रमाउँदै कामको पुरो फल है। तपाईँको कामको पुरो फल तपाईँले पाउनुहुन्छ, आत्मा मार्नुभयो त्यो कारणले। त्यो कारणले आत्मा बचाउनतिर हामी जान पर्यो। हामी विश्वासीले गर्नै हुँदैन यस्ता गल्तीहरू। आत्मा मार्ने काम हामीले गर्नै हुँदैन, आत्मा बचाउने काम गर्नु पर्यो। ए, यसलाई सुसमाचार सुनायो भने त म अन्त धनी भएँ नि, भो मै ठिक छु भनेर सुसमाचार पनि सुनाइँदैन। कुनै दिन लडाइँ झगडा भएर संसारमा हुँदा धेरै ठुलो झगडा भएर तपाईँ बोल्नु भएको छैन। एक दिन तपाईँ प्रभुमा आउनुभयो, घुँडा टेक्नुमा अगाडि बढ्न तपाईँ निको हुनुभयो। अब त्यही शत्रु तपाईँको शत्रु बिमारी भएर थलिरहेको छ भने तपाईँ सुसमाचार सुनाउन जान्नुहुन्न भने यो तपाईँको गल्ती हो, यो तपाईँको गल्ती हो। यस्ता काम, यो गल्ती तपाईँले आफ्नो जीवनमा कहिले पनि गर्नु हुँदैन। आत्मा बचाउने कामतिर जब लाग्नुहुन्छ, सुसमाचार सुनाउने कामतिर जब लाग्नुहुन्छ नि, त्यो बेला चाहिँ बल्ल परमेश्वरले तपाईँलाई इनाम दिनमा अघि सर्नुहुन्छ क्या। बाइबलले त्यही भएर भन्यो नि, धेरै धर्मीहरूलाई धार्मिकताको बाटोमा डोराउनु भनेको त्यो व्यक्ति चाहिँ तारा झैँ चम्किन्छ अरे क्या। यदि तपाईँले आजदेखि नेगेटिभ कुराको लागि आफ्नो दिमागलाई अथवा ती मानिसहरूलाई बाँधेर तपाईँ पोजिटिभ थिङ्किङ गरेर अगाडि बढ्न थाल्नुभयो भने, जस्तो बाइबलले भनेको छ तपाईँ तारा झैँ चम्किनुहुन्छ, त्यो तपाईँको जीवनमा पुरा भएरै छोड्छ येशूको नाममा, आमेन। तपाईँलाई चम्किन कसैले पनि छेक्न सक्दैन येशूको नाममा, आमेन। तपाईँ तारा झैँ चम्किनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। हालेलुया, हालेलुया। त्यो कारणले तारा झैँ चम्किनको लागि तपाईँ आत्मा बचाउने काम गर्न पर्यो, सुसमाचार सुनाउने काम गर्न पर्यो, मण्डलीमा ल्याउने काम गर्नु पर्यो। आऊ कोही यहाँ मण्डली छोडेर जान्छ नि, गयो भने गई बल्ल आनन्द भयो होइन, हुन्छ नि त, बल्ल गई त्यो गएको ठिक छ, त्यो आत्मा मरेको गइजास् अरू चर्चमा, हामीलाई के भयो, के त त्यहाँ गएर ब्याक पो हुन्छ कि। एकजना विश्वासी हुनुहुन्थ्यो, हाम्रो चर्चमा आउनुहुन्थ्यो उहाँ, हामी पछि पऱ्यौँ, कहाँ तपाईँ चर्च छोड्ने होइन, त्यस्तो गर्ने होइन भनेर, तर पनि उहाँ छोडेर जानुभयो। धेरै प्रयास गऱ्यौँ हामीले, र पनि उहाँ जानुभयो। हामीले भन्यौँ ल ठिकै छ परमेश्वर, यो विश्वासीलाई मैले धेरै प्रयास गरेँ, म अगुवा हो, मेरो काम थियो ल्याउने, अब मानेन, हात धोएँ आजदेखि मैले भनेर मैले हात धोइदिएँ। हात धोइदिएको लास्टमा त विश्वासी के भयो त, अर्कै चर्चमा जहाँ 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 जाँदा फेरि संसारतिर फर्किएर पुरै त्यो भिडियो पोस्ट गरी फोटो पोस्ट गरिरहेको थियो, संसारतिरको सबै हाल्यो, आत्मा मऱ्यो नि त। मैले त हात धोइदिएँ, मैले धेरै प्रयास गरेको, लास्टमा नटेरेपछि मेरो के लाग्यो, ल त ठिकै छ प्रभु, मैले हात धोइदिएँ। हात धोइदिइसके पछाडि त्यसको 2-3 महिना पछाडि त थाहा भयो विश्वासी ब्याक भइसकेछ अरू चर्चमा जाँदा जाँदा। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामीले सक्दो प्रयास चाहिँ गर्नुपर्छ, आत्मा बचाउने र सुसमाचार सुनाउने काम चाहिँ हामीले गर्नुपर्छ। यसले गर्दा हाम्रो ढोकाहरू पनि खोलिन सहज हुन्छ क्या। आमेन। हो, दुईवटा कुरा भने। तेस्रो कुरा अब अलि नपत्न सक्ला, तर हामीले गर्नुपर्छ यो कुरा। तेस्रो कुरा के छ भन्दा मण्डलीको आफ्नो पास्टरलाई सपोर्ट गर्ने। कति विश्वासी हुन्छ नि सपोर्टै नगर्ने, सपोर्टै नगर्ने गल्ती पनि हामीले गर्नु हुँदैन। सपोर्टै गरिरहेको हुँदैनन् पास्टरलाई। त्यो भनेको तपाईँले एउटा गल्ती गर्दै हुनुहुन्छ, यो गल्ती पनि तपाईँले गर्नु भएन। केही परि आयो भने पछाडि हटिदिने, अरू बेला चाहिँ मुखले पास्टर हामी छौँ नि, ठ्याक्क पऱ्यो बेला पछाडि हटिदिने हुन्छ नि त कोही त, होइन? त्यो चाहिँ हामीले गर्नु भएन। अहिले तपाईँले हेर्नुभयो भने हाम्रो प्रफेट बजिन्दर सिंह जेलमा हुनुहुन्छ। जेलमा भए तापनि विश्वासीले फुल सपोर्ट उहाँलाई गरेको छ, फुल सपोर्ट। विश्वासी हेर्नु त कम छैनन् कि रे बाबा, स्याउ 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 स्याउ, ए भाषा छैनन् किन जाने यो चर्च, सपोर्ट नगरे हो। पाठो भए जाने नभए नजाने होइन नि त। पाठो आउनु होइन किन राख्ने घरले सङ्गति, ए अर्को पालि राख्नु पर्ला। त्यो पनि तपाईँले सपोर्ट नगरे हो मण्डलीलाई। मण्डलीलाई सपोर्ट गर्नु भएन भने तपाईँको जीवनमा कसरी काम हुनसक्छ परमेश्वरको? तपाईँले चङ्गाई छुटकारा आशिष मात्र एक्सपेक्ट गरेर त भएन नि त परमेश्वरबाट, परमेश्वरको लागि खटिन पनि पर्यो। ल है प्रभुको काम हामीले गर्नुपर्छ मिलेर, अँ हो गर्नुपर्छ गर्नुपर्छ, ठ्याक्क अनि सङ्गति छ भोलि भन्नुपर्छ, अनि 4-5 जना भन्दा कोही पनि हुन्न, सपोर्ट नगरे हो। काममा बिजी हुनुहुन्छ नि त फेरि त्यस्तो मान्छेलाई भन्न खोजे होइन, तर घर सुतेरै भन्ने हो भने त आयो हुन्छ त सङ्गति, हो कि होइन भन्नुहोस् न। तर हामी सुत्नलाई प्राथमिकता दिएर आउँछौँ। केही कुरा पऱ्यो भने मण्डलीलाई सपोर्ट गरेर आउँदैन। पास्टर एक्लै बिचरा किन खटिने, हामी नि गर्नुपर्छ, हामीले नि गर्नुपर्छ भनेर हामीले अगाडि सर्यौँ भने त्यो परमेश्वरलाई सपोर्ट। हाम्रो चर्च त ठिक छ, मैले जस्ट अनलाइनमा टार्गेट गरेर पनि भने हो, आफ्नो मण्डलीलाई सपोर्ट गर्नु पऱ्यो भनेर। हाम्रो के अब हाम्रो क्रुसेड हुँदैछ भोलि, जिद्दाहरूले भोलि खाना पकाउँछ, जिद्दाई हाम्रो सजनको बाबा स्नेहाको बाबा मिलेर होइन, उहाँहरू मिलेर खानासाना पकाउनमा फुल सपोर्ट। सोधे हुन्छ जिद्दाई हुनुहुन्छ यहाँ, सजनको बाबा, उहाँहरूलाई मैले कहिले पनि ल तपाईँले खाना पकाउनु भयो लाउनु है, तपाईँहरूलाई हजार हजार रुपियाँ 2-2 हजार रुपियाँ खाना पकाएको साटो न कहिले उहाँहरूले माग्नुहुन्छ न कहिले मैले दिन्छु। किन भन्दा उहाँले मेरो लागि होइन तर प्रभुको लागि गर्दै हुनुहुन्छ क्या। आमेन। त्यो के हो भन्दा प्रभुलाई गरेको सेवा हो। अब ल है क्रुसेड भन्दा कसैले ल मेरो तर्फबाट चामल भयो, मेरो तर्फबाट मासु भयो, मेरो तर्फबाट पैसा भयो, मेरो तर्फबाट प्याज भयो, मेरो त्यो पनि के भन्दा सपोर्ट गरेको, मण्डलीलाई सपोर्ट गरेको। ल है यहाँ एसी हाल्ने भन्ने बित्तिकै हृदय खोल्नुभयो, त्यो पनि के गरेको, सपोर्ट गरेको। ल है मेरो तर्फबाट माइक, त्यो पनि के भन्दा सपोर्ट गरेको मण्डलीलाई, त्यसलाई भन्छ सपोर्ट। अब हाम्रो यहाँ हामीले यहाँ तपाईँले देख्नु उता मण्डलीबाट हामीले यहाँ फ्यानहरू जम्मै हाल्यौँ, मलाई सुभाजीले फोन ल मलाई यसो दिनुपर्छ है, किन भन्दा त मेरो लागि होइन, त्यो गरेको प्रभुको लागि हो। अनि परमेश्वरले यस्ता व्यक्तिलाई आशिषित नगरेर कस्ता व्यक्तिलाई गर्ने हो त? अब अनमोल यहाँ दिनरात खटिरहेछन्, त यो लाइभको लागि उनले दिनरात खटिरहेछन्। अनमोललाई के छ र? ऊ अनमोललाई मैले लौ अनमोल तिमीलाई 5000 मैले दिएँ है, तिमी बिचरा खट्या हौ भनेर मैले अनमोललाई देखाइन कि रे। पास्टर मलाई पैसा दिनु जाने बेला खटिन्छु नत्र गर्दिनँ, थोरै मलाई अनमोलले भनेन। त्यो के हो भनेको भन्दा त्यो परमेश्वरको लागि गरेको कुरा हो क्या। अनि परमेश्वरको लागि गरेको कुरा खेर जाँदैन। यो मण्डलीलाई तपाईँले सपोर्ट गर्नुभएको। अब हामीलाई आइडिया थिएन यो के के यो फ्यानको के के स्विच ल्याउनु पर्ने भनेर, त्यहाँ हालिदिनु त भनेको सुभाजीले हालिदिनु, त्यो स्विच के के चाहियो ल ल्याइदिनु, म हालिदिन्छु, फेरि ल्याऊँ, हामी उहाँले हालिदिनु। अब अरू मान्छे भएकोमा यहाँ आएर हजारीमै चार्ज लिन्थ्यो, हो कि होइन भन्नुहोस् न। त्यो किन गरेको भन्दा प्रभुको लागि गरे हो। अनि यसलाई भन्छ मण्डलीलाई हामीले सपोर्ट गरेको। त्यो कारणले मैले भन्न खोजेँ, अब हेर्नु न बिहान हामीलाई सजनको बाबाले ल्याइदिनु भयो। अब कहिले कहिले उहाँले गाडीमा कति गर्नुहुन्छ सजनको बाबाले, टेबल कुर्सी के के चाहिन्छ उहाँले हाल्ने ल्याउने है, अब दाउरो साउरो के के चाहिन्छ सबै कुराहरू, अनि गाडीमा केही गर्ने सबै उहाँले गर्नुहुन्छ चर्चको लागि। यो हामी चर्चमा जति सामान साह्रै पनि चर्च सर्दा उहाँले तेलको पैसा लिनु, मैले दिन खोजेँ, कहाँबाट हुन्न हुन्न यस्तो कुरा चाहिँ नगर्नु है, त्यो प्रभुको लागि गरे हो क्या। अहिले हेर्दाखेरि तपाईँको जीवनमा आशिष नआउन सक्ला, अलिकति झन् बढी समस्या बढ्न सक्ला। हेर्दाखेरि ओहो चर्चलाई गरेको त झन् बढी समस्या आयो भनेर तपाईँको जीवनमा देखिन सक्ला। तर एक दिन आउँछ तपाईँ खतरा चम्किनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवन हाई लेभलमा जानेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको सामना कसैले पनि गर्न सक्ने छैन येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले खटिनु चाहिँ पर्छ तपाईँ। अब हाम्रो विक्रमजीले हेर्नुभयो भने अब आउनु भएन होला, तर उहाँको जीवनमा पनि परमेश्वरले काम गर्नुभयो। उहाँ पनि चर्चको लागि खटिने मान्छे हो। उहाँले यो सर्ने बित्तिकै मेरो तर्फबाट है ल चर्चमा चुलो भनेर चुलो ल्याएर दिनुभयो, र वाइफाई बाहिर उहाँले हालिदिनु भयो मेरो तर्फबाट भनेर, आफैले गर्नुभएको त्यो कुरा। अब यहाँ तपाईँले अब हेर्नुहुन्छ यहाँ यो एसीमा पनि उहाँले धेरै मिलाउनु भयो। यो एसी बाहिर लिनु भने 1,09,000 1,10,000 पर्ने एसी हो, तर उहाँले हामीलाई नयाँ एसी 85,000मा मिलाइदिनु भयो एउटा। ल हेर्नुहोस्, लगभग कति 25,000, दुइटा एसी 50,000 हामीलाई भनौँ न। उहाँ चाहे भए त मेरो अगाडि उहाँ फोनमा बोल्नुभएको थियो, चाहे भए त उहाँले खान सक्नुहुन्थ्यो होला नि त। उहाँको साथीले चाहिँ ए यति महँगो पर्छ कि होइन, मेरो आफ्नै हो, मेरो आफ्नै मान्छेलाई हो, अब मैले बरु मलाई 1 रुपियाँ पनि चाहिएन, केही गर्नु पर्दैन, मिलाउनु पऱ्यो भएन भनेर उहाँले मिला त्यस्तो गर्नुभयो। यहाँ तपाईँ यो लाइन गयो नि बिजुली चल्छ नि, यसमा पनि हामीले चाहिँ म यो अनमोललाई थाहा, उहाँ अब सामान ल्याउने भनेर हामी गयौँ, 13,500 त नर्मली सामान, त्यसमा पनि 3500को सामान थप्नु पनि गर्दा 17,000 त यहाँ चेन्ज गरेको सामान मात्रै। त्यो के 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 भन्छ है त्यो मलाई याद भएन, एम्पियर 32 एम्पियरको लाइन गए पनि चल्ने कि त जेनेरेटरमा मिलाउने त त्यो सामान मात्रै 17,000, त्यसमा प्लस अब दुईजनालाई बोलाए एउटा कुरो हजार हजार चार्ज लिए पनि 2,000 त 19-20,000 त यत्तिकै जान्थ्यो हाम्रो। विक्रमजीले के गर्नु भन्दा तपाईँ त्यस्तो नगर्नु पास्टर, मैले चिनेको साथी छ उसलाई म भन्छु भनेर उहाँले 20,000को कामलाई 10,500मा लिप्टाइदिनु होला। हेर्नुहोस्, आमेन। भन्छ यस्ता व्यक्तिहरूलाई आशिष नदिएर कस्तो अलिक गाडी कार लिनुभयो अरे अहिले। अनि यस्ता व्यक्ति आशिषित नभएर कस्ता व्यक्ति आशिषित हुने हो त? मैले भने नि तपाईँलाई परमेश्वरले तारा चाहिँ चम्काउनु हुन्छ येशूको नाउँमा, त्यो समय आउँछ क्या। अहिले हेर्दाखेरि पो ठिक छ, अब कतिको जीवनमा काम भएन होला, कतिको जीवनमा भइ पनि हाल्यो होला, कसैको जीवनमा भइहाल्छ भने कसैको जीवनमा हुँदैछ, कसैको जीवनमा हुन्छ। अब विशाल हाम्रो दिनरात खटिन्छन्, अब गिटार बजाउने अगाडि बढ्ने, उनलाई लाग्यो होला मेरो अहिले के भइरहेछ द्वार। पहिलो कुरा विशालको वरदान सेवकाई गर्ने छ। अब विदेश त मैले जबरजस्ती अब ठिकै छ त नि, अब जाऊ तिमी जानुपर्छ भनेर, अब उनी पनि जान्छु भने अब हाम्रो पनि घरलाई ठिकै छ जाऊ भनेर अहिले हामीले गर्दैछौँ। अब त खुल्न पनि छिटै खुल्दैछ उनको बाटो, खुलेर जान्छन् तब जान्छन् नि, अनि फेरि उयो तारा चाहिँ नै चम्किने येशूको नाममा, आमेन। किन भन्दा अहिले यहाँ दिनरात खटिरहेछन् नि त। त्यो कारणले मैले भन्न खोजेको कुरा, तपाईँले मण्डलीलाई यसरी सपोर्ट गर्दै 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 जानुभयो, गनगन गर्नु भएन, गनगन गर्नु भएन फेरि सपोर्ट गरेको काम हुन्न। हुन्छ नि त कोही त खालि कहिले के भनेका छन् कहिले के भनेका छन् भन्ने दिने लाउनु पास्टरमा मेरो तर्फबाट आइ ल दिउँ, दिँदा दिँदा हैरान के कति दिने रहेछ र, लाउनु पास्टर बा, मेरो तर्फबाट है प्रार्थना गरिदिनु है, कति दिने रहेछ र यसलाई यार, हुन्छ नि त मनमा नै, त्यो सपोर्ट नगरे हो क्या। अनि त्यस्ता आत्मा के हुन्छ भन्दा शैतानले भरिएर पुरै दुष्टले कब्जामा पारेर बाँध्छ तिनीहरूलाई। त्यस्तो भयो भने तपाईँको जीवन चलाउन गाह्रो हुन्छ। अब हामी यहाँ प्रभु बाल सङ्गतिको लागि हामीलाई एउटा टिचर चाहियो, माथि हुँदा हामीले प्रार्थना गर्दै थियौँ। अब यहाँ आएको अब हामीले सङ्गीताजीलाई भनेको नि होइन, ल है बच्चाहरूलाई तपाईँले यसो लगाएर पढाउनु भने आफै उहाँ सुरु गरिहाल्नु। त के भन्दा हाम्रो लागि होइन, प्रभुको लागि गरे हो क्या। अनि यहाँ अस्ति एकजना भलिन्टियर थपिनुभयो, अर्को पनि थपिनुभयो, म प्रभुको लागि सेवा गर्न चाहन्छु। हामीले हेऱ्यौँ, सोध्यौँ टिमलाई के छ उहाँलाई हाल्ने हो? अँ ठिक छ हालौँ बाटोमा, ठिक हुनुहुन्छ उहाँ, ठिक छ, थपियो हामीले भलिन्टियर। त किन गरेको त प्रभुको लागि गरे। भन्न खोजेको कुरा, तपाईँले जे पनि गर्नुहुन्छ मण्डलीलाई सपोर्ट गर्नु भनेको नि तपाईँको द्वारहरू खोल्ने तयारी तपाईँ गर्दै हुनुहुन्छ कि वास्तवमा। सालौँ सालदेखि तपाईँको ढोका बन्द थियो होला, तर तपाईँले छिस्रिक्क मण्डलीमा बढाल्ने काम मात्रै गनगन नगरिकन फेरि है बढाल्ने काम मात्रै गर्नुभएको छ भने तपाईँको इनाम ठुलो हुन्छ फेरि। तर बढाल्ने बेलामा पनि गनगन गरेर यो मण्डली फोहोर राख्छन्, मैले गर्नुपर्ने बाध्यताले भन्दै गर्दै हुनुहुन्छ नि, त्यसको बाध्यता फेरि परमेश्वरले निचारेर निकाल्नुहुन्छ फेरि। यो देखावटी भनेर देखाइहाल्नुहुन्छ परमेश्वरले। त परमेश्वरले निचार्नुहुन्छ नि, बाबा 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 वासिङ मेसिनले कपडा निचार्छ नि, त्योभन्दा पनि बढी हुन्छ। तर यदि परमेश्वरले तपाईँ साँचो हृदयले परमेश्वरलाई गरेर मण्डललाई सपोर्ट गर्नुहुन्छ भने फेरि परमेश्वरले दिएको आदर आमा यति बेस्ट हुन्छ, यति बेस्ट हुन्छ नि, तपाईँ छक्कै पर्नुहुन्छ। आमेन। त्यो कारणले मण्डलीलाई सपोर्ट गर्ने काममा अगाडि बढ्नु पर्यो। अब यहाँ अब हाम्रो विशाल गयो भने कसले गर्ने वर्सिप? अब पूजन सङ्गम तयार हुँदैछ, सङ्गम पनि दिनरात खटिरहेछ नि दिन, ल है गर्नुपर्छ है, त्यो प्रभुको लागि गरेर इनाम छ नि त फेरि यस्ता व्यक्तिलाई त। अहिले हेर्दाखेरि पो केही नदेखिया हो। अब यहाँ नाम लिने, मेरो नाम लिनु भएन, मैले पनि गरेँ हो त भन्नु होला फेरि है। गर्नु त सबैले गर्नुभयो, कसैले पनि गर्नु भएन भन्न खोजे होइन, जस्ट मैले उदाहरण दिनलाई मात्रै बुझाएको है। त्यो कारणले मैले भन्न खोजेको कुरा, यहाँ तपाईँ सबैको हात छ। मण्डली यो लेभलमा आइपुग्नुको पछि तपाईँहरूको हात छ भने तपाईँहरू जस्ता व्यक्ति आशिषित नभएर कस्ता व्यक्ति आशिषित हुने हो त फेरि? हो, यो कुरा हाम्रो अनलाइन भ्युवर्सहरूले पनि बुझ्नु पर्यो। मण्डलीलाई सपोर्ट गर्ने, साथ दिने, त्यो पनि के हो भन्दा हाम्रो बन्द ढोकालाई हामीले लात्ताले हानेर फुटालेर खोल्दैछौँ के वास्तवमा। आमेन। हो, त्यो कारणले चाहिँ हामीले के गर्नु पर्यो भन्दा मण्डलीलाई आफ्नो सक्दो जे आउँछ त्यसैले सपोर्ट गर्ने। मलाई त केही पनि आउँदैन, म त पढेकै छैन, म त गरेकै छैन, मलाई त केही पनि आउँदैन त्यो भन्यो भने मण्डलीलाई सपोर्ट गरेनौँ है। जे आउँछ त्यही, जे आउँछ त्यही, केही नआएसँग त्यहाँ बसिदियो नि ठुलो कुरो। ल है आज जवानसँग
सब जवान बाहिर गइन्छ हौ। तर म धन्यवाद दिन्छु परमेश्वरलाई, आजभोलि जवान सबै बस्छ। प्रभुलाई महिमा होस् त्यो कुरा। प्रेयर्समा भए प्रभुलाई हामीले गर्ने हो त्यो कुरा, हामीले एक दुसरालाई सपोर्ट गर्नु गरेन भने गल्ती के रहेछ? पहिलो कुरा आत्मा मार्ने काम हामीले गर्नु हुँदैन, सुसमाचार नसुनाउने सुनाउने त भन्ने काम गर्नु भएन। त्यसो कुरा मण्डलीमा त्यसो मलाई के मतलब, म जान्ने आफू आउने भन्ने कुरा गर्नु भएन त। ठिक छ यहाँसम्म? पाठकले बेइज्जत गर्नुभयो कि गर्नुभयो भनेर कन्फ्युज देखियो। चौथो कुरा, अब अलिकति ध्यान दिनुहोस् है अनलाइन भ्युवर्सहरू, एकजना हेर्दै हुनुहुन्छ लाइभमा। चौथो कुरा के छ भन्दा हामीले म दिन्न भनेर चाहिँ पछि हटेर हामीले गल्ती गर्नु।
लुका 6:38 एकजनाले पढ्नुहोस्, लुका 6:31 पनि पढौँला हामी, मत्ती 7:12 पनि एकजनाले खोल्नुहोस्। ल एकजनाले हामी पढाउँ त, पहिला 6:38 पढिदिनुहोस् एकजनाले। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है के छ त्यहाँ। पढिदिनुहोस् एकजनाले। देऊ र तिमीहरूलाई पनि दिइनेछ।
जुन नापले तिमीहरू दिन्छौ सोही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। तपाईँले दिएको कुरा त्यही अनुसार तपाईँले फिर्ता पाउनुहुन्छ अरे क्या। देऊ त तिमीहरूलाई पनि दिनेछ भनेको तपाईँले जब दिनुहुन्छ। अब पैसाले भन्न खोजे होइन, फेरि सबै कुरालाई भने हो। यहाँ समय तपाईँले परमेश्वरलाई दिनुभयो भने परमेश्वरले पनि तपाईँको समय धेरै लिनुहुन्न। कसरी सुन्नुहोस् है, तपाईँले परमेश्वरलाई समय दिएर म बिजी छु भन्दा भन्दा, काममा बिजी छु भन्दा भन्दा पनि समय निकालेर प्रार्थना गर्नु, समय निकालेर एक दिन छुट्टी हालेर उपवास प्रार्थना गर्नु। यसले के गर्छ भन्दा तपाईँले परमेश्वरको लागि अलग समय छुटाउनु भयो, समय दिनुभयो क्या। बुझ्नुभयो यहाँसम्म ठिक छ नि? तपाईँले छुट्टै समय निकालेर परमेश्वरलाई दिनुभयो। अनि जब तपाईँले छुट्टै समय निकालेर समयहरू परमेश्वरलाई दिन थाल्नुहुन्छ, 10 वर्षपछि, 10 वर्षको समयपछि आउने आशिष परमेश्वरले तपाईँको जीवनमा 10 हप्तामै ल्याउनुहुन्छ येशूको नाममा। आमेन। हो, यो देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। तपाईँले आफू बिजी हुँदाको टाइममा पनि टाइम निकालेर परमेश्वरलाई दिएको कारणले 10 वर्षपछि अब आशिष दिन्छु भनेको समय, अब 10 वर्षपछिको समय 10 हप्तामा परिवर्तन भयो। त्यो परमेश्वरले समय दिनुभयो तपाईँलाई। यो प्रभुबाट भएको कुरा हो। अब कहिले पनि हाम्रो केही कुरा हुन्छ, जस्तै अब क्रुसेड हुँदैछ है, अथवा चाहिँ फलाना हुँदैछ, ढिम्काना हुँदैछ है भनेर भन्यो भने मुठी फुकाउनुहोस् भन्नु मात्रै ठुलो कुरो, आफै ल प्रभुको काम हुँदै रहेछ है, ल अब हामीले थप्नुपर्छ, हामीले गर्नुपर्छ भनेर त्यो अगाडि बढ्नु पनि के हो, परमेश्वरलाई दिएको वास्तवमा। ठिक छ, तपाईँले आज प्रभुको राज्यको लागि भनेर 200 दिनुभयो होला, 100 रुपियाँ दिनुभयो होला, केही होस् भनेर। तपाईँको नजरमा त 100 रुपियाँ हो, तर परमेश्वरको नजरमा त 100 करोड बराबर हो क्या फेरि। किन भन्दा तपाईँले हृदयदेखि दिनुभएको छ नि त। तर तपाईँले ल मेरो तर्फबाट 1 करोड मैले दिएँ ल पास्टर तपाईँलाई जमिन किन्ने भनेर दिनुभयो, तर गनगनको आत्माले दिनुभयो भने नि त्यो 1 करोड पनि परमेश्वरको नजरमा 0 रुपियाँ हो वास्तव। बरु तैँले नदिएको भए म त्यसमा खुसी थिएँ भन्नुहुन्छ। 6:31 एकजनाले पढ्नुहोस् लुका, सुन्नुहोस् है, लुका 6:31 एकजनाले पढ्नुहोस् त। त के छ, एकजनाले चर्को स्वरमा पढिदिनुहोस् अनि त्यसपछि म भन्छु है। ल हेर्नुहोस्, जस्तो मानिसहरूले तपाईँलाई गरून् भन्ने तपाईँको इच्छा छ, तपाईँले पनि तिनीहरूलाई त्यस्तै गर्ने अरे। जस्तो दिनुहुन्छ त्यस्तै फिर्ता पाउनुहुन्छ भनेको क्या कुरो चाहिँ। अब तपाईँ बसेर अरू अरू मान्छेको फलानु ढिम्कानु भनेर कुरा गर्नु भन्दा तपाईँको पनि त्यही गर्छन् मान्छेले, तपाईँले गरेको भन्दा 100 गुणा बढी गर्छन्। किन भन्दा जस्तो गर्यो त्यस्तै फिर्ता पायो है। ए म चर्च सर्च किन जाने, बेकारमा चर्चमा गएर कुन के भएर भनेर फलाना ढिम्कानु भन्नुभयो भने तपाईँको आशिष त्यहाँ स्टप हुन्छ। तपाईँको साटो अब जो चाहिँ समर्पित भएर म मेरो प्रभुको लागि गर्छु भनेर आउँछ, उसले चाहिँ आशिष बाहिर हुन्छ, खतरनाक बाहिर हुन्छ। तपाईँ पछुताउनुहुन्छ, ओहो यदि मैले गरेर हेर्दा आज मेरो जीवनमा आउने त थ्याट तेरिका सेम गवाई यसको जीवनमा आयो, मेरो जीवनमा आएन, मैले गर्दा पछुताइरहनु पर्ने हुन्छ। त्यो कारणले समय छुट्याएर प्रभुलाई दिने, लोभ नगर्ने दिने कुरामा, समय दिनमा होस्, दान दिनमा होस्, मण्डलीलाई सपोर्ट गर्नमा होस्, तपाईँले गर्नु पर्यो। ए दिन्न, खालि माया माया छ, महिनै पछि दिएर साध्य हुन्छ। तपाईँ बिमारी भएन महिनै पछि हस्पिटलमा पैसा खर्च गर्न चाहिँ तयार हुनुहुन्छ फेरि, तर हामी प्रभुको लागि दिन चाहिँ पछि हटिरहेको हुन्छ। तपाईँलाई काम आयो भने त्यो कामको लागि एनी टाइम खटिन, राति 12 बजे आओस् ल है, जाम त राति 12 देखि 2 बजीसम्म काम हुन्छ अरे, 3000 पाइन्छ अरे, 3 छोडिदिनु 1500 पाइन्छ अरे, लोभले जानुहुन्छ, निद्रा खराब गरी गरी। तर परमेश्वरको लागि समय दिनुहुन्न। सुन्नुहोस् है, तपाईँ एक दिन 2 घन्टा 12 देखि 2 राति काम गरेर तपाईँले 2000 पाउनुभयो, जम्मा 2000 पाउनुभयो। त्यसको लागि पनि तपाईँ लोभ गरेर जानुहुन्छ, एक महिनासँग गऱ्यो भने त 60,000 आउँछ भन्दै जानु होला, 60,000को लोभले जम्मा 60,000 महिना। तर यदि 12 देखि 2 तपाईँले आफ्नो समय निकालेर प्रभुको लागि टाइम दिएर मध्यरातको प्रार्थनामा जान थाल्नुभयो, प्रभुलाई समय दिन थाल्नुभयो भने अब 60,000 महिनाको कमाउनुहुन्छ नि तपाईँले, ठिक छ, तपाईँले प्रार्थना गर्दा 6 महिना केही नहोला, वर्ष दिन केही नहोला, 2 वर्ष केही नहोला, तर जब तेस्रो वर्ष सुरु हुन्छ नि, तपाईँको प्रार्थना निरन्तर छ नि त, तपाईँले कति कमाउनु भयो? र 60-60 हजार कति कमाउनु भयो? 14,40,000 कमाउनु भयो 2 वर्षमा जम्मा कुरो क्या। तर जब तपाईँ नाइट प्रेयरमा जान थाल्नुहुन्छ 12 देखि 2, प्रभु ल है मेरो जीवनमा तपाईँको केही हुनपर्छ भनेर तपाईँले छुट्टै समय निकालेर जान थाल्नुहुन्छ नि, 1 महिना, 2 महिना, 3 महिना, 6 महिना, वर्ष दिन केही नहोला, 2 वर्ष केही नहोला, जब तेस्रो वर्ष स्टार्ट हुन्छ नि, परमेश्वरले तपाईँलाई यति उठाउनुहुन्छ, यति उठाउनुहुन्छ कि तपाईँको त महिनामै 5-6 लाख हुन थाल्छ यीशुको नाममा। आमेन। 2 वर्ष लाएर दुःख गरेर कमाएको त तपाईँले त 3 महिना कमाइदिनुहुन्छ। त्यो लेभल परमेश्वरले गर्नुहुन्छ। अनि तपाईँलाई लाग्छ 2 महिनामा राति राति 2-2 घन्टा गएर काम गर्नुभन्दा त बरु 2 घन्टा प्रार्थना गरेको त अहिले जिते जान्छ, पछि बल्ल थाहा हुन्छ, त्यो बेला तपाईँलाई थाहा हुँदैन। त्यो कारणले दिने कुरामा तपाईँ पछि हट्नु हुँदैन मेरो प्रियहरू। समय दिएर तपाईँको समय छिटो दिनुहोस् न त प्रभुलाई। दिनमा 2 घन्टा 24 मिनट दिन पनि हामी के हुन्छ त पछि हटिरहेको हुन्छौँ। दिनमा कति अरे 2 घन्टा 24 मिनट, साँच्चै भन्दैछु। झन् तपाईँ एउटा सेवा गर्दै हुनुहुन्छ, तपाईँ सेवकाईमा हुनुहुन्छ भने तपाईँ झन् कम्पलसरी गर्नुपर्छ। तपाईँले नगर्नु भनेको वास्तवमा तपाईँ आफै पछि हट्नुभएको। अनि तपाईँ पछि हटेपछि परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरको कदम भन्दा पछि हट्छ। त्यो कारणले परमेश्वरलाई तपाईँले दिनुपर्छ। लोभको आत्मा बोक्ने होइन क्या। लोभी भनेको के हो त? तपाईँले व्यभिचार गरे बराबर हो। लोभ गर्नु भनेको समय दिन लोभ गरे हा, उता प्रभुलाई केही काम भएन दिन लोभ गरे हा, चर्च जान पनि लोभ गरे, क्या चर्च जाने, आज जाने होइन। त दायाँ बायाँ तपाईँले गर्नु भनेको के हो भन्दा तपाईँ आफै पछि हट्नु हो वास्तवमा। अनि यदि तपाईँ पछि हट्नुभयो भने तपाईँ आफैले पछुताउनु पर्ने हुन्छ। त्यो कारणले तपाईँको लाइफमा तपाईँले भुलेर पनि आज मैले जुन चारवटा सिकाइयो कुरा तपाईँले गर्नु हुँदैन यो गल्तीहरू। पहिलो कुरा के गर्नु हुँदैन अरे? आत्मा मार्ने काम तपाईँले गर्नु भएन, आत्मा बचाउने काम गर्नु पर्यो। दोस्रो गल्ती तपाईँले के गर्नु भएन? सुसमाचार सुनाउँदिनँ, किन सुनाउने भनेर अलग बस्ने काम तपाईँले गर्नु भएन, सुसमाचार तपाईँले सुनाउनु पर्यो। तेस्रो काम के भने अरे मैले? गर्दिनँ मण्डलीलाई सपोर्ट भनेर पछाडि हट्ने होइन, मण्डलीलाई सपोर्ट गर्नु पर्यो। चौथो कुरा के गर्ने अरे? दिन्न भनेर पछि हट्ने होइन। जति सकिन्छ म प्रभुलाई दिन्छु, म प्रभुलाई मुखले मात्रै ठिक्क पार्ने होइन कि म प्रभुलाई गर्छु प्रभु, म प्रार्थना गर्छु प्रभु, म आत्मा बचाउँछु प्रभु, म सुसमाचार सुनाउँछु प्रभु, म मण्डलीलाई सपोर्ट गर्छु प्रभु, म दिन्छु प्रभु। ट्याक्क जब टाइम आउँछ नि पछि हटिरहेको हुन्छ। यो चारवटा कुरामा एउटा कुरा पनि तपाईँको जीवनमा मिस्टेक हुनु हुँदैन। चारका चार कुरा तपाईँ यो चारवटै कुरामा पर्फेक्सन भएर तपाईँले देखाउनु पर्ने हुन्छ परमेश्वरलाई। यदि चारवटा कुरा तपाईँको जीवनमा लागू भयो भने तपाईँलाई धेरै फाइदा। सुन्नुहोस् है, आत्मा बचाउने काम गर्दा के हुन्छ त? तपाईँले पाप कहिले पनि गर्नुहुन्न। किन भन्दा नेगेटिभ कुरा आउने बित्तिकै त्यो आत्मा मार्ने काम गरेको भनेर तपाईँ चाहिँ त्यो पापबाट तपाईँ चाहिँ अलग बस्नुहुन्छ। भनेपछि पवित्रताको जीवन यहाँ आइहाल्यो। सुसमाचार सुनाउनु भनेको अर्काको जीवन तपाईँले बनाउनु भयो, आत्मा बाँच्यो। मण्डलीलाई सपोर्ट गर्नु, फुल सपोर्ट मण्डलीलाई गर्छु भनेर अगाडि बढ्नुभयो। दिने कुरामा पनि पछि हट्नु भएन। यति चारवटा कुरा तपाईँको लाइफमा भइदियो भने त बास, लुसिफरको अब सारा राज्यका सेनाहरू एकैचोटि आए त पनि तपाईँको खुट्टा मुनि नै हुन्छ। लुसिफरले तपाईँको सामना पनि गर्न सक्दैन त। तपाईँहरूले मौका दिएर सामना गर्ने।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो बेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर गरेर राख्न नबिर्सिनु होला। जय मसीह।